टेलिफोन वार्तापछि अमेरिकी राष्ट्रपति ओबामाले अमेरिका र क्युबा बीचको सम्बन्धमा नयाँ सुधार भएको बताएका छन्। ओबामाले गत वर्ष नेल्सन मण्डेलाको निधनपछि भएको एक समारोहमा कास्ट्रोसँग हात मिलाएर सम्बन्ध सुधारको संकेत गरेका थिए। राष्ट्रपति ओबामाले ५० वर्षदेखि चलिरहेको दुश्मनी अन्त्य गर्न क्युबाका जनतासँग नयाँ सम्बन्ध जोड्न चाहेको बताएका छन्। त्यस्तै वर्षौंदेखि चलिआएको पुरानो सोचले अमेरिका र क्युबा दुवैलाई फाइदा नभएको भन्दै अब सोच बदल्ने समय भएको राष्ट्रपति ओबामाको भनाइ छ। राष्ट्रपति ओबामाको प्रतिक्रियासँगै क्युबाका राष्ट्रपति कास्ट्रोले पनि देशवासीलाई सम्बोधन गर्दै दुवै देश कूटनीतिक सम्बन्ध सुधार गर्न सहमत भएको बताएका छन्। तर सबै मतभेद भने खत्तम नभएको उनको भनाइ छ। सम्बन्धमा सुधार आउन पहिले अमेरिकाले क्युबामाथि लगाउँदै आएको आर्थिक नाकाबन्दी हटाउनु पर्ने राष्ट्रपति कास्ट्रोको भनाइ छ। दुई देशबीच सम्बन्ध सुधारको विषयलाई लिएर झण्डै १८ महिनादेखि गोप्य वार्ता भइरहेको बताइएको छ। बुधबार क्युबाले आफ्नो जेलमा रहेका अमेरिकी नागरिक एलन ग्रोसलाई रिहा गरेको थियो। बदलामा अमेरिकाले पनि जासुसीको आरोपमा जेलमा रहेका ३ जना क्युबाका नागरिकलाई रिहा गरेको थियो। क्युबासँगको सम्बन्ध सुधार राष्ट्रपति ओबामाको विदेश नीतिको पहिलो कडा कदम भएको भन्दै केहीले तारिफ गरेका छन्। अमेरिकी काङ्ग्रेसमा रहेका धेरै रिपब्लिकनले भने अमेरिकाको क्युबा नीतिको आलोचना गरेका छन्। दुई देशबीचको शीतयुद्ध अन्त्य गर्न राष्ट्रपति ओबामाले राष्ट्रपति पदको विशेषाधिकारको प्रयोग गरेका हुन्। तर क्युबामा लगाइएको आर्थिक नाकाबन्दी काङ्ग्रेसको अनुमति बिना हटाउन नसकिने हुँदा राष्ट्रपति ओबामाका लागि यो चुनौती हुने विश्लेषकहरूको भनाइ छ। अमेरिका र क्युबाबीच सन् १९६० यता चिसो सम्बन्ध रहँदै आएको छ।